वर्ष विभिन्न राजनीतिक पार्टी, विभिन्न राजनीतिक दलको आडमा र व्यवसाय गर्ने व्यवसायीहरूलाई अन्तत पोखरा महानगरपालिकाले 35 दिनको अल्टिमेटम टाइम दिएर हटाएको छ।
हामीले त एउटा जब काम निकालिसकिसकेपछि अब चाहिँ एकछिन टाइम दिएको भए त के नै जान्थ्यो र। लाइन नभएपछि मेन काट्न पर्ने काम हो होइन।
होइन, त्यो भएन।
एउटा तपाईँले हामी त समझदारीको कुरा हो नि त, हामीले जबरजस्ती हामीले सब के अरे।
हाम्रो समझदारी अनुसार हिजो बत्ती नकाटिदिनु भएको एकदम ढल्दै हुन्थ्यो। हिजो बत्ती नकाटे भए कति काम भ्याउनुहुन्थ्यो साथीहरूले, कति सामान उठाउनुहुन्थ्यो।
35 वर्षसम्म विभिन्न राजनीतिक पार्टीको भनसुन र विभिन्न व्यक्तिहरूको भनसुनका आधारमा यहाँ व्यवसाय चलिरहेको थियो। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरा महानगरपालिका शिक्षा महाशाखाका प्रमुखलाई ठाडो निर्देशन दिए, 35 दिनभित्र त्यसलाई हटाएर छोड्छु भन्ने सङ्कल्प आखिर पुरा भएको छ। सबै सटरहरू खाली भइरहेका छन्। यो ठाउँ खाली गर्न किन आवश्यक थियो, त्यो विषयमा पनि हामी तपाईँलाई जानकारी दिन्छौँ। विभिन्न राजनीतिक पार्टी दलका विभिन्न व्यक्तिहरूले यो ठाउँलाई दुई चारवटा सटर त उनीहरू आफ्नै लिएर बसेका रहेछन्, अनि खाली गर्न मान्छन् त? मान्दैनन्। त्यसैले पटक पटकको सूचनालाई अटेर गरेर उनीहरू यहाँ अड्डा जमाएर बसेका थिए, व्यवसाय गरेर बसेका थिए। 3500 रुपियाँ जग्गाको भाडा तिर्ने अनि त्यस पछाडि त्यहीँ व्यवसाय गर्न पाएको छ, त्यहीँ बस्न पाएको छ, ससुराली जस्तो चयन गर्न पाए पछाडि कसले छोड्न मान्थ्यो होलान्? हो, नमानिकन 35 वर्षदेखिबाट बसिरहेका थिए भने अहिले मेयर आफैले आफ्नै इनिसिएसनमा हटाएका छन्, डोजर चलाएका छन्।
धन्यवाद है, एकदमै धेरै धन्यवाद।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा प्रवेश गर्ने बित्तिकै अमरसिंह चोक छ। अमरसिंह चोकमा विगत 35 वर्षदेखिबाट विभिन्न व्यवसाय गर्दै आउनुभएका 52वटा सटर कबलहरू त्यहाँनिर थिए। धेरै पुरानो पनि भएको, संरचना पनि हेर्दा पनि आकर्षक पनि थिएनन् र अब चोकका लागि ती व्यवस्थित पनि थिएनन्। त्यस कारणले गर्दाखेरि एउटा पोखराको दिन प्रतिदिन जनघनत्व बढ्दै गइरहेको र महत्त्वपूर्ण चोकको रूपमा स्थापित भएको र इन्टरनेसनल एयरपोर्टको नजिक रहेको कारणले गर्दा हामीले अमरसिंह माध्यमिक विद्यालयको स्वामित्वमा रहेको अमरसिंह चौर, जहाँ पोखराका ठुला सभा समारोहहरू पनि हुन्छन्, त्यसैको छेउमा रहेको यो चोकलाई व्यवस्थित गर्नका लागि विद्यालयले पटक पटक त्यहाँ भएका संरचनाहरू हटाउनका लागि विगत 35 वर्षदेखिबाट झन्डै 20-25 वर्षदेखिबाट चाहिँ हटाउनका लागि 35 दिने सूचना जारी गर्ने धेरै कुराहरू गर्दै आएको थियो। यी विगतका सबै प्रयासहरू असफल भएका थिए र हामीले, म पोखरा महानगरपालिकाको शिक्षा समितिको अध्यक्ष पनि भएको नाताले विद्यालय प्रशासन, सम्बन्धित ठाउँमा व्यवसाय गर्ने साथीहरू सबैलाई हिजो हामीले राज्य विशेष गेट भनेर पोखरा गेट त्यही ठाउँमा थियो। हिजो पोखरा त्यहीँबाट सुरु हुन्थ्यो, त्यसको बाहिर औद्योगिक क्षेत्र थियो, तर आज पोखरा कोत्रेसम्म पुगेको छ, पोखरा महानगरपालिका भएको छ। त्यस कारणले गर्दा हामीले यसलाई, यो चोकलाई व्यवस्थित गर्नुपर्छ भनेर त्यहाँ काम गर्ने, त्यहाँ व्यवसाय गरिरहेका साथीहरूलाई पनि कन्भिन्स गऱ्यौँ। उहाँहरूले पनि साथ दिनुभयो र सबैले सर्वसम्मत ढङ्गले हिजोसम्ममा चाहिँ त्यहाँको सबै संरचनाहरू हटाएर आज हामीले अमरसिंह चोकलाई सफा गरेका छौँ र अब विद्यालयले त्यहाँ एउटा आशयपत्र जारी गर्छ र त्यहाँ चाहिँ चोकलाई सुहाउने खालको व्यावसायिक संरचना त्यहाँ बन्छ र त्यस पछाडि यसले पोखरा प्रवेश गर्ने बित्तिकै पोखराको परिचय दिने खालको एउटा अवस्था सिर्जना हुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ र यो सबै प्रक्रियामा साथ सहयोग दिनुहुने त्यहाँ व्यवसाय गर्ने साथीहरू, विद्यालय प्रशासन, विद्यालयका पूर्व प्रहरू, सबै साथीहरू सँगसँगै सबै राजनीतिक दल र यसका लागि चाहिँ खास गरी स्थानीय प्रशासन र मुख्यतया चाहिँ विद्यालयका प्रधान अध्यापकज्यू र विद्यालय परिवार सबैलाई म पोखरा महानगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु र त्यहाँ बस्ने साथीहरूले जुन खालको सदाशयता देखाउनु भएको छ उहाँहरूको व्यावसायिक सफलताको पनि म हार्दिक शुभकामना व्यक्त गर्दछु।
जस्तो योभन्दा अगाडि चाहिँ पटक पटक सूचना जारी गर्दाखेरि किन नहटेको थियो, यो पालि हट्न किन बाध्य भयो?
योभन्दा अगाडि त धेरैचोटि सूचना, योभन्दा अगाडिको 20औँ वर्षदेखिबाट पनि त्यहाँ हट्नका लागि भनेको थियो। विगत 11-12 वर्षदेखिबाट चाहिँ भाडा बढेको अवस्था पनि थिएन। पारिपट्टि ठुलो एमाउन्टमा वरपरका सटरहरूमा भाडा छ भने त्यहाँ चाहिँ केही 1000, 1500, 2000 यस्तो चाहिँ एकदमै सस्तो मूल्य तिरेर बसिरहनुको अवस्था पनि थियो। विगत 11 वर्षदेखि भाडा बढेको अवस्था पनि थिएन, विद्यालयलाई पनि फाइदा थिएन, चोकलाई पनि फाइदा थिएन, सौन्दर्यका हिसाबले पनि त्यो असाध्यै बिजोग अवस्था थियो। त्यस कारणले गर्दा हामीले उहाँहरूलाई हट्न भन्यौँ। हिजो अलिकति राजनीतिक पहुँच होइन, अलिकति अब भनसुन आदिमा पनि चल्न सकिन्छ भन्ने थियो होला, त्यसबाट चाहिँ अहिले अलिकति परिस्थिति पनि फेरिएको छ र हामीले यसलाई चाहिँ सबैको साथ सहयोग लिएर सहमतिमै हटाउन सफल भयौँ। यो चाहिँ
काठमाडौँमा चलेको डोजरले तपाईँलाई केही सहज भएको हो कि?
त्यो त संयोग हो।
त्यो पनि भन्नुपर्छ। सरकारले अहिले चाहिँ अनधिकृत तरिकाले बसेका अथवा चाहिँ नियम पुर्याइ नबसेकाहरू सबैलाई नै हटाउने र सार्वजनिक सम्पत्तिको संरक्षण गर्न भनेर एउटा आह्वान पनि गरेको छ र स्थानीय सरकारको दायित्व पनि हो त्यो। त्यसमा चाहिँ सुरक्षा निकाय सबैको साथ सहयोग पनि रह्यो र यो नेपाल सरकारको अहिले अभियान यसले पनि हामीलाई साथ दियो।
जस्तो अहिले बस पार्कको कुरा पनि आइरहेछ होइन, अमर सिंहको चाहिँ हटेको छैन भन्नेलाई चाहिँ फेरि अब बस पार्कतिर नै चल्छ भन्ने अब सुई चाहिँ त्यता सोझियो, बस पार्कको चाहिँ के हुन्छ?
अब पोखरा बस पार्क पोखराको एउटा लाइफलाइनकै रूपमा रहेको छ होइन। यो चाहिँ अब 187 रोपनी क्षेत्र 2030-31 सालबाट पोखरा बस पार्क बनाउनुपर्छ भनेर अधिकरण गरिएको क्षेत्र हो। त्यो ठाउँमा केही सट्टा भर्ना दिएको जग्गाहरू छ, केही लाल पूर्जा दिएर वितरण गरिएको अवस्था पनि छ भने टोटलमा 148 रोपनीमा चाहिँ अहिले झन्डै 400 परिवार साथीहरू बस्नु भएको छ। सुकुम्बासी, भूमिहीन सुकुम्बासी, भूमिहीन दलित गरेर उहाँहरूको पहिचान गरेर उहाँहरूलाई आवश्यक व्यवस्था गरिकन त्यो सबै ठाउँमा नै पोखरा बस पार्क निर्माण गर्नुपर्छ। त्यसको प्रक्रियामा हामी छौँ। यसका लागि विभिन्न चरणमा सिरिज अफ मिटिङहरू सम्पन्न भएका छन् र हामीले त्यहाँको साथीहरूले पनि हामी बस पार्क बन्छ भने हामी त्यसका लागि सहयोग गर्न तयार छौँ भन्नुभएको छ र उहाँहरूलाई हामीले कहाँ व्यवस्था गर्ने भन्ने कुरामा चाहिँ होमवर्क गरिरहेछौँ।
जस्तो एक पछाडि अर्को तपाईँका कामहरू जे होस् अहिले सफल भइरहेछन्, अघिल्लो सरकारबाट अघिल्लो सरकारमा भएका व्यक्तिहरूबाट तपाईँलाई असहयोग भएको हो कि एक पछाडि अर्को चाहिँ अहिले त निरन्तर काम सम्पन्न भइरहेछन्, के देखिन्छ मेयर साहब यसबाट चाहिँ?
झट्ट हेर्दाखेरि चाहिँ हिजो हामी टेर्दैनथ्यौँ कसैले, अहिले सोसाइटी सबैजना चाहिँ अलि सकारात्मक भएको देख्छु मैले। अब यसलाई चाहिँ हिजो सरकारले सहयोग गरेन त भन्न मिलेन, हामी सबै तिनवटै सरकारको कोअर्डिनेसनमै काम गरिरहेछौँ र अहिले चाहिँ परिस्थिति सबैले साथ दिनुपर्छ भन्ने खालको माहौल चाहिँ छ। त्यसको सकारात्मक कुरा हो यो।
हामीले त एउटा जब काम निकालिसकिसकेपछि अब चाहिँ एकछिन टाइम दिएको भए त के नै जान्थ्यो र। लाइन नभएपछि मेन काट्न पर्ने काम हो होइन।
होइन, त्यो भएन।
एउटा तपाईँले हामी त समझदारीको कुरा हो नि त, हामीले जबरजस्ती हामीले सब के अरे
हाम्रो समझदारी अनुसार हिजो बत्ती नकाटिदिनु भएको एकदम धन्य हुन्थ्यो। हिजो बत्ती नकाटे भए कति काम भ्याउनुहुन्थ्यो साथीहरूले, कति सामान उठाउनुहुन्थ्यो, त्यति कुरालाई समस्या पऱ्यो नि त।
गराउन भन्दा हामीले काम गर्दै थियौँ, आएर चाहिँ सहमतिमा
हजुरहरूलाई काट्ने समय दिएको
दिनुभएको मेरो तर्क भनेर हुन्न नि त।
गरिसकेपछि बुझ्नुपर्छ नि
साथीभाइको हिजो बत्ती भइदिए भए कति काम भ्याइन्थ्यो नि त। यहाँ सटरै कुच्चियो ठिक छ त केही भएन, तर हाम्रो समझदारी अनुसार त हिजो बेलुका हामीलाई बत्ती काट्ने सूचना नपाई बत्ती काटियो, काम गर्नै भ्याइएन नि त।
त। समझदारीको मतलब यो होइन, हामी जबरजस्ती अटेरी गरेर बस्यो, हामी त सबै निकाल्दै थियौँ त यार, धेरै पनि टाइम लाग्थेन कि, एकछिन टाइम लाग्छ।
त्यति दुःख लागेको
लाइन काट्यो न जेनेरेटर भेटेछ भन्ने बित्तिकै केही कुरा भेटिन्न, खोजेको जेनेरेटर पनि नखोजेको होइन, खोजेको नि हामीले होइन। अनि समझदारीको कुरा त्यो होइन, हामी अटेरी गरेर बसेको भए तपाईँले जे गरेको नि हामीलाई केही फरक पर्दैन क्या।
केही गरेको छैन क्या सर, अब तपाईँहरू केही भन्न पर्ने ठाउँै छैन।
भन्नु पनि ठाउँ थिएन, तर काम त गर्दै थियो नि त भन्ने कुरा हो क्या। हिजो बेलैमा बत्ती काट्दा हाम्रो कामहरू त भएन नि त भन्ने कुरा हो। तर अहिले पनि आएर काम गर्दैछौँ, त्यो काम गर्दा गर्दा तपाईँले बुझ्न पर्ने हो नि त। अटेरी गरेर बसेको छ, समझदारीको मतलब यो होइन कि जबरजस्ती नै भयो नि त।
के न के नपाइने हाँस्न पाइ।
समझदारीको मतलब जबरजस्ती नै भयो यो पनि
अब गर्दा गर्दै अब सहमतिमा काम गर्दा गर्दै अब नभ्याएर मान्छे नि नपाइने क्या यो बेलामा त फेरि।
सहमतिमा गरेर भनिरहेको छ नि। अहिले आएर त जब निकाल्दैछ धेरै टाइम लाग्दैन कि, 15-20 मिनटको कुरा थियो कि त्यहाँनिर। एक त हाम्रो टाइम थियो, बत्ती काट्न पनि टाइम थिएन नि त, बत्ती पनि बेलैमा काट्यो। हिजोसम्म त हाम्रो समय हो नि त, होइन र? हिजोसम्म त हामीले काम दिन गर्न दिनु पनि समय थियो नि त हिजोसम्म त। आजभोलि जे गऱ्यो नि त्यो उनीहरूको कुरा हो। हिजोसम्म त समय त बत्ती काट्यो भन्ने भयो सबै कुरा भेटिन्न कि।
हिजोसम्म तपाईँहरू आफैले खाली गर्छु भनेर हिजोसम्मको त टाइम दिएको होइन,
अनि सबै हामीले खाली गर्छ, बत्ती काटिएपछि कहाँ जान्छ नि?
गरिराख्नु भएको थियो। अब त्यहाँ केही केही चिज रह्यो होला, खाली गर्न
बत्ती काटेपछि भन्ने कुरा
हिजोसम्म
त गरेकै।
भेट्दैन नि त।
त खाली गर्ने समय नै थियो नि त होइन,
सबै कुरा खाली हिजोसम्म नै खाली गर्ने कुरा हो, तर बत्ती काटिएपछि काट्न मिलेन नि त, सामान त बत्तीको कुरा हुन्छ नि त। 35 दिनको समझदारीको मतलब यो होइन कि जबरजस्ती, हामी त काम गर्दैछौँ कि, हामीले बसिरहेको त छैनौँ त हामीहरू।
20 मिनट थपिएन भन्ने हो। ठिक हो।
हिजोसम्म समय दिने अनि हिजोसम्मको समयमा बेलामा 2 बजे बत्ती काटिदिएको, अझै 2 बजे बत्ती काटेपछि कसरी काम गर्ने हो त नि? बत्ती काट्ने काम कसरी गर्ने भनेको सबै फलाम काट्ने नै काम हो। उनीहरूको अब भन्ने बित्तिकै सामान भेट्दैन। हिजो हजार ठाउँमा फोन घुमायो होला, अरू बेलामा।
मेरो साथी टिभी, हरपलको सहयात्री।